नमस्ते अनि गुड मर्निङ साथीहरू, सदाको जस्तै म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। हिजो अस्ति मैले तपाईहरुको माझमा रिसिङ गाउँपालिका भित्रको भिडियो मैले तपाईहरुको माझमा राखेको थिएँ भने आज भने मैले फरक ठाउँ फरक दृश्य तपाईहरुको माझमा ल्याएको छु। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। साथीहरू, म तपाईहरुको माझमा ढिला नगरिकन भिडियो प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। साथीहरू, हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश नघुमेको ठाउँ छैन, जहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू नपुगेको ठाउँै छैन। तैपनि हामीले देखेका छौँ, तर पनि मैले आज अलिकति विशेष भिडियो ल्याएको छु। देश तथा विदेशमा रहनुभएका दाजुभाइहरूले त देखिसक्नु भएको छ, तर हाम्रो गाउँठाउँमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ देख्नु भएको छैन विदेशको केही दृश्यहरू। एकदम सुन्दर छ। कुन ठाउँको हो भन्ने त मलाई पनि थाहा भएन एक्ज्याक्ट, तर जे होस् दृश्य चाहिँ हाम्रो नेपालको जतिको त होइन, तैपनि हाराहारीमा चाहिँ छ। यत्तिको डेकोरेसन, यत्तिको सजावट हाम्रो देशको, हाम्रो यस ठाउँको दृश्यलाई, यस ठाउँको हावापानी राम्रो मिठो चल्ने ठाउँ, डाँडा पाखा सबै डेकोरेसन गर्ने हो भने योभन्दा कम्ती त छैन। हाम्रो चाहिँ प्राकृतिकको धनी देश भएको हुनाले हामीलाई चाहिँ कुनै पनि डेकोरेसन, कुनै पनि सजावट केही खर्चै गर्नु पर्दैन। हाम्रो चाहिँ नेचुरल जे चिज पनि एकदम अर्ग्यानिक भएको हुनाले सबै सुन्दर देखिन्छ। विदेशको चाहिँ एकदम खर्च गरेर निकै आफूलाई मनपर्ने, आफ्नो मन लाग्दो तरिकाले चाहिँ सजाएको हुन्छ। त्यही भएर हेर्दा झट्ट राम्रो हुन्छ, तर हाम्रो जति चाहिँ होइन है। जसरी पनि हाम्रोलाई राम्रो भन्नुपर्छ। हामी कतिपय दाजुभाइ दिदीबहिनीहरूले विदेशी सामानहरू, विदेशी चिजहरू देखेपछि आफ्नो देशको चाहिँ कति नराम्रो भनेर भन्ने चलन छ, तर हाम्रोलाई राम्रो भन्नु चाहिँ हामीले सक्नुपर्छ। मेरो धारणा चाहिँ यो हो, तर तपाईँहरूको इच्छा कस्तो के भन्ने कुरो त तपाईँहरूलाई नै थाहा छ, तपाईँहरूलाई नै आफ्नो डिसिजन गर्नुहोला। मैले भनेर हुने भएदेखि त म धेरै कुरो भन्थेँ, तर मैले भनेर त्यति मिल्दैन। आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हुन्छ। तर जे होस्, हाम्रो देश जतिको अर्काको देश चाहिँ छैन है। म चाहिँ यो लेखेरै दिने। साथीहरू, तपाईँहरूलाई मैले देखाइसकेको छु, तपाईँहरूले कमेन्ट गर्नुहोला ठाउँ कस्तो लाग्यो भनेर। मलाई कमेन्ट मार्फत चाहिँ तपाईँहरूको जवाफ तुरुन्तका तुरुन्तै दिनुहोला। म चाहिँ तपाईँहरूको जवाफको चाहिँ म प्रतीक्षामा बस्नेछु। साथीहरू, यो कति राम्रो सुन्दर अनि रमणीय ठाउँ छ। समुद्र पनि रहेछ, ठुला ठुला टावर जस्ता पनि रहेछन्, कति रमाइलो। यस्तै सजाएर चाहिँ हाम्रो देशको कुना कुनामा बनेका भ्यू टावरदेखि लिएर खोला नालाहरू पनि यस्तै गर्ने, डाँडा कन्दराहरू पनि यस्तै सजाइदिने हो भने सायद हाम्रो देश त झन् बलेको आगो जस्तो धप धप गर्ने थियो। ल हेर्नु साथीहरू, कति रमाइलो ठाउँ छ। पानी ताल होला सायद यो। कति जङ्गल हेर्नुहोस्, हरियाली हेर्नुहोस्, कति रमाइलो छ। डाँडा पाखा घरहरू त हाम्रो देशको जस्तै हुँदो रहेछ, डाँडा काँडा पनि। हाम्रो गाउँठाउँ पनि यस्तै छन्, हामीले देखे भोगेका छौँ। तर जे होस्, नेपाल चाहिँ नेपाल नै हो कि, अरू देशको लागि चाहिँ हाम्रो देश चाहिँ केही पनि होइन के। कति कति सुन्दर, यस्तो रमाइलो त, यस्तो राम्रो हाम्रो देश म पनि यसरी नै सजाइदिने हो भने त योभन्दा डबल हुन्थ्यो। तर पनि अर्काको देश हेरेर चाहिँ हामी, अर्काको देश घुमेर चाहिँ हामी ओहो कति राम्रो नि भन्छौँ के। यसरी चाहिँ हावाहुरीहरू उडाइदिने हो भने, बादलहरू अलि सबै बनाउने हो भने, डेकोरेसन गर्ने हो भने योभन्दा के छ राम्रो? तैपनि नेपाली नै हो। अर्काको देश घुमिसकेपछि आफ्नो देशमा आँखा नलाग्ने कोही कोही हुनुहुन्छ, सबै होइन। कोही देशभक्त हुनुहुन्छ भने कोही देशविरोधी हुनुहुन्छ। त्यस्तै हो, आफ्नो आफ्नो विचारमा, आफ्नो आफ्नो सोचमा। झरना कति राम्रो पानी झरिराखेको छ, तल चिसो पानी होला सायद, छाम्न मिलेको भएदेखि त छामिन्थ्यो पनि होला हात हालेर। रमाइलो रमाइलो, आउनुहोस् आउनुहोस् सबै साथीहरू आउनुहोस् है। अन्तिमसम्म अब धेरै टाइम छैन, थोरै दृश्य चाहिँ जारी नै छ। रमाइलो ठाउँको रमाइलै। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, भेडा पनि रहेछ, घोडाहरू भेडाहरू। आमामामा कस्तो राम्रो है, कसरी दौडिएको घोडा रहेछ ठुल्ठुला, पानी खाएर माथि जङ्गलतिर उक्लिएको होला नि। रेस चाहिँ हुँदैछ। ल है ल है ल है, ल कुनले जित्छ है। ऊ कालो चाहिँ त लास्टै दौडिएको छ। आमामा कति धेरै रातो घोडा, रातो घोडा, सेतो घोडा, सेतो, आ खैरे खैरे, कस्तो डेन्जर घोडा। ए उता पनि रहेछ। सायद यो पालेको हुनुपर्छ कि पानी खुवाउनु ल्याएको हुनसक्छ। यसको चाहिँ पाले चाहिँ कता होला? नेपालको जस्तो पुल खोलाको किनारमा, तल ढुङ्गै ढुङ्गा, पानी सुसाइराखेको छ होला। आमामामा हेर्नुहोस् त साथीहरू, यस्तो त ल हेर्नुहोस्, माछा पनि ठुल्ठुला होला यहाँ त। चारैतिर जङ्गल, बिचमा खोला। आमामा नदी बाटो रहेछ। यो चाहिँ हाम्रो बर्दियाको चाहिँ के भन्छ राष्ट्रिय निकुञ्ज जस्तो रहेछ। चारैतिर जङ्गल, बिचमा बाटो। साथीहरू आजको भिडियो म यहीँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथीहरू अब अर्को भिडियो नआउँदाजेलसम्म तपाईँहरूको माझमा यो भिडियो राख्दै